पर्यो भने बलिदान दिनका निम्ति तयार छन्। अब नेपालको भूमिमा रहेका कालापानीमा रहेका लिम्पियाधुरा र लिपुलेखमा भएका भारतीय सेना फिर्ता गर।
आज केही कोसिस गरिएको थियो यो नक्साङ्कन पास हुनुभन्दा पूर्व प्रायोजित ढङ्गले सरकारको हिसाब देखाउने नाममा, हिसाब त महालेखाले अडिट गरेर देखाइहाल्छ नि, के त्यति पनि हाम्रा पढे लेखेका युवा भाइ बहिनीहरूलाई थाहा थिएन?
अझै सबै प्राप्त गरेका छैनौँ। लिपुलेखबाट, कालापानीबाट भारतीय सेना अझै हटेको छैन।
इतिहासदेखि हाम्रो भूभाग एउटा कालखण्डमा जुन ढङ्गले सन्धि भएको थियो, त्यो सन्धि पश्चात हाम्रो सीमाङ्कन हुनुपर्ने क्षेत्र अहिलेसम्म विस्मृतिमा गएको थियो। इतिहासदेखि हाम्रा पुर्खाले जितगढी, नालापानी, काङ्गाडा सम्मको लडाईँमा कैयौँ वीर वीराङ्गनाले आफ्नो जीवन आहुति गर्नुभएको थियो राष्ट्रियता र भूमि रक्षा र राष्ट्रिय स्वाभिमानको लागि। हामी एउटा निश्चित ऐतिहासिक कालखण्डमा हामीले सीमाङ्कन गर्नुपर्ने अवस्थामा अहिलेसम्म नेपालको इतिहासमा बनेका सरकारहरूले हाम्रो आफ्नै भूभाग, जो अरूले खोसेको भन्दा पनि हाम्रो आफ्नै भूभाग हामीले हाम्रो सीमा नक्सामा बाँधेर त्यसको राजनैतिक नक्साङ्कन र प्रशासनिक सेवा प्रवाहका हिसाबले अगाडि बढाउने अवस्था विगतमा थिएन। अहिले नेपालमा पहिलो पटक नेपाली जनताले राजनैतिक स्थिरताका लागि खुसियाली र समृद्ध नेपाल बनाउनका लागि एउटा अठोट गर्नुभयो र एउटा राजनैतिक स्थिरता सहितको नेकपाको दुई तिहाई नजिकको सरकार स्थापित भइसकेपछि आफ्ना सीमाहरूको खोजी गर्ने, आफ्ना समृद्धिहरूका आधारहरूको खोजी गर्ने र राष्ट्रिय हिसाबले नै 15औं योजना सहितको समृद्ध नेपाल खुसी नेपालीको अभियान अगाडि बढाउने क्रमसँगै हाम्रो सीमा सुरक्षाको प्रक्रिया अगाडि बढ्यो र आज भर्खरै 15 मिनट अगाडि, आधा घन्टा अगाडि हाम्रो सार्वभौम संसदले सर्वसम्मतबाट हाम्रो नयाँ नक्साङ्कन पारित गर्यो। यो खुसियालीमा नेकपाको नेतृत्वमा सकल प्रतिपक्ष दल संसदमा प्रतिनिधित्व गर्नुहुने सबै माननीय सांसदहरू सबैलाई बुटवल बुद्धावलीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सिङ्गो बुटवलको नागरिकको तर्फबाट हामी सबै र तपाईँ सबै नेपालीप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज केही कोसिस गरिएको थियो यो नक्साङ्कन पास हुनुभन्दा पूर्व प्रायोजित ढङ्गले सरकारको हिसाब देखाउने नाममा, हिसाब त महालेखाले अडिट गरेर देखाइहाल्छ नि, के त्यति पनि हाम्रा पढे लेखेका युवा भाइ बहिनीहरूलाई थाहा थिएन? उहाँहरू कमर्स पढ्नुहुन्छ, अरू पनि पढ्नुहुन्छ, अडिट सिस्टम, अडिट कानुन सबै उहाँहरूलाई थाहा छ। तर केही प्रायोजित मानिसहरूको लैलैमा अहिले सिङ्गो राष्ट्र एक ढिक्का भएको सन्देश दिने बेलामा जुन क्रियाकलाप भएका छन् आज यो मञ्चबाट त्यस्ता क्रियाकलाप बन्द गर्न र जहाँ जहाँबाट स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एउटा सार्वभौमिक नागरिकका हैसियतले राज्यबाट पाउनुपर्ने सूचनाको हक सबैलाई छ, त्यो हक कहीँ खोसिने छैन। यो कुरा पनि म आज यहाँ भन्न चाहन्छु। आज हामीले यो प्रक्रियामा सामेल भएका र नेतृत्व लिने सत्तारूढ दलका आदरणीय द्वय अध्यक्ष प्रधानमन्त्री केपी ओली र श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रतिपक्षी दलका नेता आदरणीय शेरबहादुर देउवा र अरू प्रतिपक्षी दलका सांसदहरू सबै र सिङ्गो नेपालीको जित हो यो।
यसमा कोही पनि अलग छैन। यो सन्देश प्रवाह गर्न पनि म सबै आदरणीय बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान अपिल गर्न चाहन्छु। यो नेकपाको मात्रै होइन, यो सिङ्गो नेपालीको हो र सिङ्गो नेपालीको एकता र विजयको दिन हो र सदा सर्वदा यो एकता राष्ट्र समृद्धि खुसियालीका निम्ति हामीले कायम राख्नु पर्दछ। अझ यो महामारीको बेला हामी कोरोना भाइरसको बाट उत्पन्न कोभिड-19 संक्रमणबाट त्यसका विरुद्धको लडाईँमा छौँ। यो लडाईँ पनि सिङ्गो नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूको एकता, संयमता र सहयोगकोबाट मात्रै हामी सफल हुन सक्दछौँ। अहिलेसम्म दक्षिण एसियाको अभ्यासमा नेपाल अब्बल ढङ्गले व्यवस्थापनमा अगाडि बढेको छ। म आज यस मञ्चबाट त्यो अब्बल व्यवस्थापनका निम्ति खट्नुहुने स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, समाजका अगुवा, सबै अगुवा समाजसेवी साथीहरू, जसले सबभन्दा अगाडिबाट कोरोना भाइरसबाट उत्पन्न कोभिड-19 संक्रमणका विरुद्धमा जुझ्नु भएको छ र बुटोललाई र सिङ्गो रूपन्देहीलाई त्यो संक्रमणबाट बचाउनका निम्ति र त्यसको प्रभावबाट जीवन धान्नै मुस्किल पर्ने नागरिकहरूको राहतका निम्ति सहयोग गर्नुहुने तपाईँ सबै सहयोगदाताहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी हाम्रो राष्ट्रिय एकतामा एक ठाउँमा उभिएर, समृद्धिको बाटोमा एक ठाउँमा उभिएर, कोभिड-19 का विरुद्धमा हातेमालो गरेर अब कोभिड-19 सँग तर्सेर होइन, यसलाई समदूरीमा समयात्रा सँगसँगैको यात्रासँगै हाम्रा आर्थिक गतिविधि, योजना निर्माण र विकासका गतिविधिहरू पनि सँगसँगै लाने। यो रोग बाहिरबाट हाम्रा दाजुभाइहरूको भुइँ चढेर आउने भएको हुनाले बाहिरबाट विदेशबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान साथ व्यवहार गरेर उहाँहरूको उचित व्यवस्थापन गरेर यसबाट हामी बच्न सक्छौँ र संक्रमणलाई रोक्न सक्छौँ। यो काममा सबै टोलवासीहरूले, सबै वार्डवासीहरूले र सबै राजनीतिक दल र सबै समाजसेवी अगुवाहरूले यसमा योगदान पुर्याइदिनु होला। यही अपिल आह्वान सहित आजको ऐतिहासिक दिनलाई सम्झेर जय राष्ट्रिय एकता, जय राष्ट्रिय स्वाभिमान भन्ने उद्घोषका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन।
नेपाली जनताले शिर ठाडो बनाएर आज इन्डियासँग डायलग गरिरहेका छन्। आज हामी नेपाली जनता सगरमाथा जस्तै उच्च भएर उच्च शिरका साथ आज विश्वका सामुन्ने नेपाली जनताले आफूलाई उभ्याउने एउटा सुनौलो अवसर हामीलाई प्राप्त भएको छ। यसको अगुवाई नेपाल सरकारका प्रधानमन्त्री श्रद्धेय अध्यक्ष पुष्पकमल अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। हिजो नाकाबन्दीका विरुद्ध, हिजो राष्ट्रियताका पक्षमा नाकाबन्दीका विरुद्ध संविधान जारी गर्दा जुन हिसाबले दृढताका साथ नेपाली जनताको मन मस्तिष्कमा दिलमा बस्नुभयो, त्यही अनुसार आज नेपालले गुमाएका लिम्पियाधुरा, लिपुलेख र कालापानी, सुस्ता लगायतका महत्त्वपूर्ण भूमिहरू नेपालको नक्सामा राख्दै, नक्सा जारी गर्दै आज व्यवस्थापिका संसदबाट नेपालको निशाना छाप दुई तिहाले भारी मतले पारित भएको छ र पारित गराउनका निम्ति नेपाल सरकारका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सफल भएको छ, सबै राजनीतिक दलको नेता बनेको छ, सबै राजनीतिक दलको नेता भनेको सबै नेपाली जनताको नेता हुनका निम्ति त्यो खालको योग्यता, त्यो खालको श्रेष्ठता हासिल गरेको छ। त्यसकारण पनि मैले फेरि पनि एकपटक श्रद्धेय अध्यक्ष, श्रद्धेय नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। आवश्यक पर्यो भने बलिदान दिनका निम्ति तयार छन्। अब नेपालको भूमिमा रहेका, कालापानीमा रहेका, लिम्पियाधुरा र लिपुलेखमा भएका भारतीय सेना फिर्ता गर। यदि तिमी अटेर गर्छौ, नेपालको भूमि दिनका निम्ति, फिर्ता गर्नका निम्ति अटेर गर्छौ भने नेपाली जनता आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय अदालतमा।
म तपाईहरुका बीचमा आग्रह गर्न चाहन्छु र इन्डिया सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु आदरणीय महानुभावहरू, आज संविधान संशोधन भइरहँदा 1-2 दिन भयो बालुवाटारदेखि बुटोलसम्म पनि आफूलाई युवा भन्नेहरू नेपालमा अस्थिरता सिर्जना गर्नका निम्ति जुन खालको फेसबुकको माध्यमबाट नेपालमा अस्थिरता सिर्जना गर्नका निम्ति जुन खालको जुलुस प्रदर्शन गर्ने काम भएको छ, यो काम भनेको यो स्वतःस्फूर्त रूपमा आएका युवाहरू होइनन्, बुझेर आएका युवाहरू होइनन्। हामी त्यसलाई त्यसरी विश्लेषण गरेका छौँ र नेपालमा अस्थिरता पैदा गर्नका निम्ति इन्डियाले नै अस्थिरता सिर्जना गर्नका निम्ति लगानी गरेर फन्ड मोबिलाइज गरेर सुनियोजित ढङ्गले गरिएको यो एउटा षड्यन्त्र हो भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। हामी चुनौती दिन चाहन्छौँ, हामी राष्ट्रियताका पक्षमा, जनजीविकाको पक्षमा, जनतालाई सरकार वा पार्टीले दिने सेवा सुविधाको पक्षमा के मार्छ हामी चुक्दैनौँ, हामी झुक्दैनौँ। तर नेपालमा अस्थिरता पैदा गरेर फेरि देशलाई विकास र समृद्धिको यात्राबाट पछाडि धकेल्न खोज्नेहरू, तिनीहरूलाई पानीको फोका जस्तै हामी साबित बनाइदिनेछौँ। कसैले आँट नगरे हुन्छ नेपालमा, अब कसैले आँट नगरे हुन्छ नेपालमा अस्थिरता पैदा गर्छौँ र फेरि पनि देशलाई समृद्धिको बाटोबाट वञ्चित गर्छु भन्ने कुरा कसैले सपना नदेखे हुन्छ। ती सपना हामी दिवा सपनाका रूपमा स्थापित गर्नेछौँ र जनताको शासन ठिक ढङ्गले सञ्चालन गर्नका निम्ति, जनतालाई ठिक ढङ्गले सेवा र सुविधा उपलब्ध गराउनका निम्ति, देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनका निम्ति पार्टी दृढताका साथ 36 साल जस्तै भएर अगाडि बढ्ने कुरा तपाईँहरूका बीचमा राख्दै।
आज हामीले राष्ट्रियताको पक्षमा सबै आदरणीय सबै पार्टीका नेताहरू एकै ठाउँमा उभ्याउन सफल भएका छौँ। त्यसैले यो खुसियालीको दिनलाई तपाई हामीले सगौरव आत्मसात गर्दै व्यवहारमा पुष्टि गर्ने जुन विगतमा बाचा गरेका थियौँ, आन्दोलनको बेलामा तपाईहरूको बीचमा हामीले बाचा गरेका थियौँ, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई हामीले अक्षुण्ण राख्नेछौँ भनेर तपाईहरूको बीचमा हामीले कुरा राखेका थियौँ। त्यही कुरालाई व्यवहारमा लागू गर्दै आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, त्यस पार्टीका अध्यक्ष आदरणीय कमरेड केपी ओलीको नेतृत्वमा जुन सरकार छ, त्यो सरकारले आज त्यो नक्सा जारी गरेको छ। आदरणीय कमरेडहरूले सबै राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय पार्टीहरू सबैलाई यो नेपालको चन्द्र र सूर्य झन्डा मुनि गोलबन्द गर्न सफल भएको छ। त्यसैले म आदरणीय द्वय कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आदरणीय कमरेडहरूले जुन व्यक्त गर्नुभएको थियो त्यही कारणले आज हामी त्यो व्यवहारमा लागू गर्दैछौँ। त्यसैले हामीले त्यही खुसियालीमा आज तपाईहरूलाई यो ट्राफिक चोकमा, बुटोलको ट्राफिक चोकमा निमन्त्रणा गरेका हौँ। यही खुसीको सन्देश तपाईहरूसित साट्न चाहेका हौँ, यही खुसीको सन्देश तपाईहरूलाई भन्न चाहेका हौँ। त्यसैले आज देशका सबै सहरहरूमा, देशका सबै गाउँहरूमा सबै नेपाली जनताले खुसियाली मनाइरहेका छन्, किनकि हामीको गुमेको भूभाग, त्यो भूभागलाई हामीले ल्याउनको निम्ति एक कदम अगाडि बढेका छौँ। अझै सबै प्राप्त गरेका छैनौँ। लिपुलेखबाट, कालापानीबाट भारतीय सेना अझै हटेको छैन। त्यो हटाउनको निम्ति हामीले भारत सरकार, भारतका नेताहरूसित सुमधुर सम्बन्ध कायम गरेर वार्ताको माध्यमबाट त्यो भूभाग छोड्नको निम्ति अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। हामीले कसैसित दूरी कायम गर्नको निम्ति होइन।
हामीले सबै छिमेकी मुलुकहरूसित समदूरीको सम्बन्ध कायम गर्न पञ्चशीलको आधारमा जुन सन्धि सम्झौताहरू भएका छन् त्यसलाई व्यवहारमा पुष्टि गर्नको निम्ति हामीले प्रयत्न जारी गरेका छौँ। हामीले पहिल्यैदेखि जारी गरेका हौँ, हामीले छलफल चलाएका हौँ। तर पनि भारतले त्यो छलफल चलाउँदा चलाउँदै पनि उसले अटेर गरेर जुन नक्सा सार्वजनिक गर्यो त्यसैको प्रतिफल आज हामीले त्यो सकारात्मक अथवा नकारात्मक रूपमा ल्याउँ त्यो नक्सा जारी गरेका छौँ। त्यसैले म नेपाल सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री, पार्टीका दुवै अध्यक्षहरू, सबै पार्टीका नेताहरू र आम नेपाली जनता र आम नेपाली राजनीतिक पार्टीहरू, नागरिक समाज, बुद्धिजीवी सबैलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। र आज हामी राष्ट्रियताको पक्षमा विगत समयमा पनि एकताबद्ध भएर हामी अगाडि बढेका थियौँ। भविष्यमा पनि सबै विवादहरूलाई अन्त्य गर्नको निम्ति हामी सबै राजनीतिक दलहरू एउटै झन्डामुनि गोलबन्द भएर अगाडि बढ्नेछौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, थुप्रै मान्छेहरूले कालापानी, लिपुले, लिम्पियाधुरा हामीले नक्सामा समावेश गरिरहँदा, कानुनमा समावेश गरिरहँदा यसैभित्र चलखेल गरिरहेका छन्। आज विभिन्न नाममा, चाहे 10 अरबको कुरा होस्, चाहे 20 अरबको कुरा होस्, चाहे विभिन्न नामका कुराहरू हुन्, उनीहरूले चलखेल गरिरहेका छन्। हामीले राम्रोसँग बुझेका छौँ, अध्ययन गरेका छौँ। कतिपय मान्छेहरू बोल्न सकेका छैनन्, त्यसैले उनीहरूले विभिन्न अवाञ्छित गतिविधिहरू सञ्चालन गरेका छन्। त्यसैले हामीले के भन्छौँ भने राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दृढतापूर्वक उभिन्छ। त्यसलाई कसैले पनि हराउन सक्दैन। चाहे हिजो पञ्चायती कालमा होस्, चाहे बहुदलीय कालमा होस्, चाहे अप्ठ्यारो समयमा होस्, जति बेला पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका आम कार्यकर्ता नेताहरू राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, स्वतन्त्रताको पक्षमा निर्भीकतापूर्वक लडेका छन्, निर्भीकतापूर्वक आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरेका छन्। अझै पनि निर्भीकतापूर्वक अगाडि बढ्नेछन्। अहिले देशमा सुशासन ल्याउनको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति हाम्रो केन्द्र सरकारले थुप्रै मान्छेहरूलाई कारवाही गरेको छ। त्यति मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार त्यो दिशामा अगाडि बढिरहेको छ। त्यसैले कतिपय मान्छेहरू अहिले अत्तालिरहेका छन्, कतिपय मान्छेहरूलाई अहिले असह्य भइरहेको छ, किनकि हिजो त्यो राज्य सत्ता कब्जा गरेर लुटको स्वर्गमा रमाइरहेका मान्छेहरूलाई अहिले अप्ठ्यारो लागिरहेको छ। हामीलाई थाहा छ, तपाईँहरूलाई अप्ठ्यारो लागेको छ। हिजोका सत्तामा बसेका साथीहरूलाई तपाईँहरूलाई अप्ठ्यारो छ, हामीलाई थाहा छ। तर पनि हामीले जुन कुराहरू हिजो भन्दै आएका थियौँ ती कुराहरू निर्भीकतापूर्वक हामी अगाडि बढाउने प्रक्रियामा छौँ। त्यसैले कुनै पनि कुरालाई व्यवस्थित रूपमा अगाडि बढाउँदाखेरि अव्यवस्थित रूपमा अगाडि बढाइरहेका मान्छेहरूले, ती पार्टीहरूले, ती संस्थाहरूले जाति मान्दैनन्, हामीलाई थाहा छ। त्यो जाति नमान्दा नमान्दै पनि हामीले त्यो प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाएका छौँ। त्यसैले ती साथीहरू अत्तालिएर जुलुस गरेर केही हुनेवाला छैन। हामीले सुशासन कायम गर्नको निम्ति कानुन निर्माण गरिसकेका छौँ। कानुनको कठघरामा यदि कसैले पनि कुनै पार्टीको कुनै अमुक व्यक्तिको मान्छे पनि यदि त्यस्तो फेला पर्यो भने हामी कानुनी कारवाही गर्नको निम्ति दत्त चित्त भएर अगाडि बढिरहेका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, यो खुसीको दिनमा तपाईँ हामी सबैले राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति दृढतापूर्वक आफ्नो ठाउँमा उभिएर यो सरकार, यो पार्टी सबैलाई हामीले साथ दिन सक्यौँ भने निकट भविष्यमा हामीले यो देशलाई समृद्ध र यो देशवासी जनतालाई खुसी बनाउन सक्नेछौँ।